शब्द फिर्ता लिए।
एकपल्ट माथि जाउँ अनि त्यसपछि
यो सरलाई बोक्नुहोस्, ए यो यसो गर्नुहोस्, यो मै बोक्छु अनि सरलाई दिन्छु उहाँले।
होइन, तपाईँले
हो
उहाँलाई बोक्नु दिनु, तपाईँलाई दिइहाल्नु।
कसले प्रस्तुत गर्ने हो?
तपाईँले
उहाँले
म माथि भन्दैन।
एकजना मात्र भनेको सबै
दुईटा चाडा त हो।
हामी धेरै
हजुरलाई भेट्ने इच्छा हुन्छ।
भागभन्दा धक्कु ठुला के भन्थे, अब मिडिया फिडिया ल्याएर तमासा गरेर के काम गर्नु न मिलेर गर्नु।
होइन, काम गर्नलाई काम गरे जस्तो नि त देखिनु पर्यो नि।
ल सर नमस्कार।
काम कसरी गर्यो भन्ने कुरा त आजकल त मिडियाले गर्ने जस्तो छ।
मैले त यत्रो डिसिजन गरेँ, कुनै एउटा बाहिर
होइन, अब हजुर भने सरकारी
परि आउँदा त बोल्न जाने कि मान्छे हो
रहेछ भन्ने।
अहिले काम गर्न पनि जाने हो। अघि पछि भन्दा अलिकति धेरै फरक पाएको।
ल ठिक छ, अगाडि।
ल औपचारिक यसो परिचय गर्ने ल परिचय।
गरौँ न।
ल नमस्कार, म अधिवक्ता यज्ञमणि न्यौपाने, स्वतन्त्र कानुन व्यवसाय मञ्चको संयोजक छु।
नमस्कार, म अधिवक्ताको सदस्य।
हजुर, म अधिवक्ता अनन्त पराजुली, स्वतन्त्र कानुन व्यवसायी मञ्च सूचना विभाग।
नमस्ते, म अधिवक्ता टीका ढकाल, स्वतन्त्र कानुन व्यवसायी मञ्चको सदस्य।
नमस्कार, म अधिवक्ता खगेन्द्र प्रसाद चापागाई, म स्वतन्त्र कानुन व्यवसायी मञ्च अन्तर्राष्ट्रिय विभाग।
नमस्कार, म अधिवक्ता केशव पोखरेल, स्वतन्त्र कानुन व्यवसायी मञ्चको सदस्य।
कहाँको पोखरेल हो त?
मेरो कान्छो भाइ।
ए, तपाईँ आफ्नै भाइ?
नमस्कार, म रामकुमार सुवेदी, स्वतन्त्र कानुन व्यवसायी मञ्चको सदस्य।
नमस्कार, म रामप्रसाद थपलिया, अधिवक्ता, नोटरी पब्लिक। दाजुभाइ बसेर आएको त विद्वान भइगयो नि। ठट्टा मजाक त नगर्नु।
अलिकति चाहिँ
हजुरले।
नमस्कार, म चाहिँ यसका मोटामोटी मुख्य मुख्य जुन चाहिँ हामीले पाएको र प्रयोग गर्न नपाएको चाहिँ त्यसलाई म छिटो नै गर्ने कोसिस गर्छु। यसमा हाम्रो चाहिँ 10वटा बुँदा राखेका छौँ र पहिलो बुँदामा लिखतको परिभाषा चाहिँ को राखेका छौँ र दोस्रोमा लिखत गर्दा लिखतमा हस्ताक्षर गर्ने वास्तविक व्यक्तिको यकिन गरी जालसाजी र कृतिजन्य काम कारवाही नियन्त्रण गर्न तथा सरल र सुलभ तरिकाले कागजातको अनुवाद गराउने व्यवस्था गरी सर्वसाधारण हित कायम गर्नको लागि नोटरी पब्लिक सम्बन्धी कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले यो ऐन आएको हो भन्ने छ।
त्यो ब्याकग्राउन्ड।
अर्को तेस्रोमा छ नोटरी पब्लिक सम्बन्धी ऐनको 63को दफा 19ले के भन्छ, नोटरी पब्लिकको काम कर्तव्य सम्बन्धी व्यवस्था गरेको छ, जसमा नोटरी पब्लिकले कुनै लिखत प्रमाणीकरण गर्न, एक भाषामा लेखेको कागजात अर्को भाषामा अनुवाद गर्न र कुनै सकल कागजातको नक्कल प्रमाणित गर्न पाउने व्यवस्था गरिएको छ।
तिनटा के के रे?
एउटा नक्कल प्रमाणित भयो फोटोकपीलाई, अनि अर्को ट्रान्सलेसन, अर्को चाहिँ प्रमाणीकरण जुन अहिले पालिकाहरूले गर्दैछन्, त्यो चाहिँ हामीलाई 63 सालमै ऐनले चाहिँ दिएको हो।
ए
र
यो दुईटाको एउटा सर्टिफिकेट हुन्छ, ट्रान्सलेसनको छुट्टै हुन्छ।
हजुर, नोटरी पब्लिक सम्बन्धी नियमावली 63को नियम 17को उपनियम 1 देखि 11 सम्ममा लिखत प्रमाणीकरण कसरी गर्ने भन्ने स्पष्ट कानुन व्यवस्था गरेको छ, जसमा चाहिँ सम्पत्तिको बेचबिखन, खरिद बिक्री, हक हस्तान्तरण, लिज वा भाडामा दिइने लिखत समेत नोटरी पब्लिकले प्रमाणीकरण गर्ने प्रावधान गरी सोको कार्यविधि समेत उल्लेख गरेको छ। र मुलुकी देवानी संहिता 2074को दफा 36को उपदफा 1मा लिखत मान्य हुने व्यवस्था गरेको छ। त्यसमा के भनेको छ भने कुनै निकायबाट प्रमाणित वा पारित गर्नुपर्ने वा त्यस्तो निकायमा अभिलेख रहने वा त्यस्तो निकायमा कार्यान्वयन हुने विनिमय अधिकार पत्र कारोबार मार्फत हुने वा सार्वजनिक सूचना गरेको बोलपत्र बमोजिमका करार ठेकापट्टा बाहेकका हस्ताक्षर बाहेकका भने यति चाहिँ हामीले गर्न पाइएन। त्यो बाहेकका हस्ताक्षर वा ल्याप्चे सहीछाप गर्नुपर्ने 50,000 रुपियाँभन्दा बढी रकमको वा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी त्यस्तो रकम नघट्ने गरी निर्धारण गरेको रकमभन्दा बढी रकमको नेपालभित्र घरसारमा तयार भएको लिखत सम्बन्धित पक्षहरू स्थानीय तह वा स्थानीय तहको वडा समितिको कार्यालयमा उपस्थित भई सकल लिखतको शिरमा त्यस्तो कार्यालयबाट प्रमाणित गराउनु पर्नेछ र त्यसरी प्रमाणित गर्दा लिखतका कारणीहरूलाई प्रमाणित गर्ने कार्यालयले सहीछाप गर्नु पर्नेछ भनेको छ। दफा 36 उपदफा 4मा के भन्यो भने लिखत प्रमाणित गर्दा स्थानीय तह वा स्थानीय तहको वडा समितिको कार्यालयले बढीमा 200 रुपियाँ भने दस्तुर लिन सक्नेछ भने, तर यहाँ त 0.5 त्यो कारोबार जुन लिखत हुन्छ 0.5%देखि लिएर कोही 5,000 कोही 10,000 त्यो पालिका अनुसारको रेट लगाएर चाहिँ लिने गरिएको छ। यस दफा बमोजिम रित नपुरेको लिखत अदालतमा कार्यान्वयन हुने छैन भन्ने उपदफा 5 को व्यवस्था गरेको छ। उल्लेखित कानुन व्यवस्था विशेष कानुन नभएको अवस्थामा वा अपवाद मात्र लागू, जुन मुलुकी देवानी संहिता लागू भएको छ अहिले हाम्रो मुलुकभरिमा, यो चाहिँ यो ऐन विशेष ऐन नभएको खण्डमा लागू हुने हो। कानुनको मान्य सिद्धान्त र सम्मानित सर्वोच्च अदालतबाट प्रतिपादित नजिक सिद्धान्त तथा विधिशास्त्रीय दृष्टिकोणबाट पनि लिखत प्रमाणीकरण सन्दर्भमा नोटरी पब्लिक ऐन आकर्षित हुन्छ। अन्तर्राष्ट्रिय सम्पूर्ण कार्य नोटरी पब्लिकले गर्ने गरेको देखिन्छ। लिखत प्रमाणित गर्ने कार्य अन्तर्गत अचल सम्पत्तिको हक हस्तान्तरण लगायतका अधिकृत वारिसनामा प्रमाणीकरणको कार्य जिल्ला अदालतले गर्दै आएको छ। सो सम्बन्धी अधिकार विशेष ऐनका रूपमा रहेको नोटरी पब्लिक सम्बन्धी ऐन 63 र सो अन्तर्गत बनेको नियमावलीले नोटरी पब्लिकलाई दिएको छ। अदालतमा मुद्दाको बहस पैरवी बिचमै बहस पैरवी रोकेर वा खाजा समाएर कहिले त नभ्याएर राति 7 बजे, 6 बजे, 6:30 बजेसम्म भने बसेर अधिकृत वारिसनामा प्रमाणीकरण गर्ने कार्य गरिन्छ, जसबाट न्यायालयको न्याय प्रदान गर्ने कार्यमा बाधा भएको छ भने सेवाग्राहीले अधिकृत वारिसनामा प्रमाणितका लागि घन्टौँसम्म कुरेर बस्नुपर्ने बाध्यता छ। सो कार्य नोटरी पब्लिकले गरेमा जिल्ला अदालतको कार्यबोझ घट्ने अथवा घट्ने र चापको कमी हुने र पुरै समय न्यायिक कार्यमा चाहिँ संलग्न हुन सकिन्छ। र त्यो चाहिँ हजारौँको सङ्ख्यामा रहेका नोटरी पब्लिकहरूले छरितो र सहज रूपमा सेवा प्रदान गर्न सक्ने पनि निश्चित छ। किनभने हामीले त लाइसेन्स लियौँ, अनुवाद गर्नेले अनुवादको लाइसेन्स लिनेले अनुवाद गर्न पाउनुहुन्छ, हामीले लाइसेन्स पनि लियौँ तर अनुवादको लिएनौँ भने हामीले विद्यार्थीहरूको हकमा 10 रुपियाँ प्रति पेज र अन्य सङ्घ संस्था कम्पनी आदि इत्यादि इन्स्टिट्युसनको हकमा 20 रुपियाँ र 5 पेजसम्मको 100 रुपियाँ र यता चाहिँ 5 पेजसम्मको विद्यार्थीहरूसँगको 5 पेजसम्मको 50 रुपियाँ जस्तो रेट छ भने यो भयो भने त कानुन व्यवसायीहरूको आर्थिक उन्नयन पनि चाहिँ राम्रै हुने देखिन्छ।
रेट तोकेकै छ नि।
मुलुकी देवानी संहिता 74 मा सेवाग्राहीले लिखत प्रमाणित गर्दा स्थानीय तह वा स्थानीय तहको वडा समिति कार्यालयले तोकेको दस्तुर लिई लिखत प्रमाणित गर्ने प्रावधान छ। सो कार्य पनि नोटरी पब्लिकले गर्ने गरी ऐन नियमले अख्तियारी प्रदान गरेको छ। यो 74मा आयो, हामीले चाहिँ 63मा पायौँ। र मुलुकी देवानी संहिता 2074 को दफा 3 ले विशेष ऐनले व्यवस्था गरेको विषयमा संहिता आकर्षित नहुने कुरालाई स्पष्ट गरेको छ। नोटरी पब्लिक सम्बन्धी ऐन 2063 विशेष ऐन हो। विशेष ऐनका नियम प्रावधानहरू नै विशेष ऐनका प्रावधानहरूमाथि ओभररुल गर्नु विधिशास्त्र न्यायको मान्य सिद्धान्त एवं विधिको शासन विपरीत हो। तसर्थ नेपाल नोटरी पब्लिक परिषदले उक्त ऐन कार्यान्वयनका लागि अविलम्ब कदम चाली नोटरी पब्लिकले प्राप्त गरेको हक र सेवाग्राहीले सरल रूपमा सेवा लिन पाउने मौलिक हकको प्रत्याभूति गर्नका लागि कानुनी व्यवस्थाको प्रभावकारी कार्यान्वयन गरिनुपर्दछ भन्दै म अब यस विषयमा संक्षिप्तमा चर्चा गरिदिनु हुन हाम्रो स्वतन्त्र कानुन व्यवसाय मञ्च र यो निवेदन पत्र चाहिँ दाजुलाई हस्तान्तरण गर्न पनि अनुरोध।
पहिला हस्तान्तरण गरौँ अनि म केही कुरा भन्छु। यो मैले हजुरलाई उपलब्ध गराएँ।
फोटो चाहिँ ग्रुप फोटो आउनु।
कुरा के हो, आज हामी यहाँ किन आयौँ, यो मूलभूत प्रश्न। मर्यादित र व्यवस्थित कानुन व्यवसायको कल्पना गर्छौँ, तर अधिकार र कर्तव्य भन्ने हो भने वडा सदस्यले प्राप्त गरेका अधिकार पनि कानुन व्यवसायलाई हामी दिँदैनौँ। स्थानीय निकायको वडा सदस्यले लिखत प्रमाणित गर्न सक्ने, कानुन व्यवसायीले त्यो काम पनि ऐनले दिएको पनि आजका दिनसम्म प्रयोग भएन। नोटरी पब्लिक ऐन भन्ने त्यसले के के कुरा गर्न दियो भन्दा अघि आइसक्यो, लिखत प्रमाणीकरण, ट्रान्सलेसन र तपाईँको चाहिँ नक्कल प्रमाणित गर्ने। लिखत प्रमाणीकरण कुन कुन लिखत गर्न पाउँछ भन्ने सन्दर्भमा अन्तर्राष्ट्रिय अभ्यासलाई हेरेर हामीहरूको कानुन ल्याउँदाखेरि के भनियो भने चाहिँ चल अचल सम्पत्ति हस्तान्तरणसम्मका सम्पूर्ण कागजातहरू भन्नु। त्यसले मिनिमम अहिले चाहिँ हाम्रो सामान्य कानुनले निर्धारण गरेको त्यो कार्यविधि संहिताको 36 मात्रै होइन, त्यो 36ले स्थानीय निकायमा प्रमाणित हुने जति सबै कागज काम व्यवसाय अर्थात् चाहिँ नोटरी पब्लिकले प्रमाणित गर्ने हो।
यो चाहिँ आचार संहिता, यो चाहिँ देवानी कार्यविधि संहिता भनेको, सरी देवानी कार्यविधि संहिता भनेको यो सामान्य ऐन हो। त्यसैको चाहिँ उसमा परिभाषा खण्डमा के भनेको छ भने विशेष ऐन आयो भने विशेष ऐनलाई साधारण ऐनले गाइड गर्दैन, यो हाम्रो चाहिँ मान्य सिद्धान्त। तर आजसम्म के गरियो चाहिँ वो स्थानीय निकायमा लगेर प्रमाणित गर्ने व्यवस्था गरियो। यता विधायिकाले हामीलाई के दिए भन्दाखेरि नोटरी पब्लिकले प्रमाणित गर भन्यो। नम्बर 1, हामी यहाँ आज महान्यायाधिवक्ताज्यू अर्थात् नोटरी पब्लिकको प्रमुख कहाँ हामी के निवेदन लिएर आएका भन्दा पहिलो कुरो अब बैनाबट्टादेखि लिएर जुनसुकै कागजातहरू पनि वडा कार्यालयमा प्रमाणित गर्ने गर्थ्यौँ नि, त्यो काम नोटरी पब्लिकले गर्छ, गर्नुपर्छ, गर्ने व्यवस्था कानुनमा छ, कार्यान्वयन गरिदिनु पर्यो नम्बर 1। नम्बर 2 चाहिँ अधिकृत वारिसनामा लगायतका चलअचल सम्पत्ति हस्तान्तरणसँग सम्बन्धित लिखत प्रमाणित गर्ने दायित्व पनि चाहिँ नोटरी पब्लिकको हुनेछ भनेर विधायिकाले संसदले कानुन बनाइदिएको छ। आजका दिनसम्म यो कार्यान्वयनको रूपमा छैन र जिल्ला अदालतमा चाहिँ यो कागज पुगेन र ऊ कागज पुगेन, समय र दिनको हिसाब गरेर बसिएको छ। यो काम अविलम्ब अब चाहिँ नोटरी पब्लिकले गर्नुपर्छ। कानुन व्यवसायी जसले नोटरी पब्लिक लिनुभएको छ यो काम पनि अब नोटरी पब्लिकको हुनुपर्छ। तेस्रो कुरा, अन्तर्राष्ट्रिय अभ्यास र हाम्रो चाहिँ नेपालको न्याय प्रणाली र हामी कानुन व्यवसायलाई पनि एकरूपता कायम गर्ने हो भने, कानुन व्यवसाय माथिको विश्वास र भरोसालाई राख्ने हो भने अन्तर्राष्ट्रिय रूपमा जुन जुन लिखतहरू प्रमाणित नोटरी पब्लिकले गरेका छन् ती ती लिखतहरू प्रमाणित गर्नेका लागि समान प्रकृतिको ऐन हामीले बनाउने अनि केही पनि नदिने अनि कानुन व्यवसायीले काम गरेनन्, नेपालका कानुन व्यवसायी सक्षम, दक्ष, योग्यतावान, क्षमतावान भएनन् भनेर हुँदैन। दक्ष र क्षमतावान हुनका लागि उसले प्राप्त गरेको अधिकार पनि प्रयोग गर्न दिनुपर्छ। कोही कानुन व्यवसायीले बेइमानी गरौँ, कानुनको दुरुपयोग गरौँ, कानुनको छिद्र प्रयोग गरेर चाहिँ गलत क्रियाकलाप गर्यो भने सजाय गर्नुपर्छ। तर जिम्मेवारी अब यो राज्यका लिखत प्रमाणित गर्ने भार कानुन व्यवसायमा हुन्छ। अब यो राज्यमा चाहिँ कोही कर्मचारी पालेर तिनीहरूलाई चाहिँ लिखत प्रमाणीकरण गर्ने विषयलाई लगाएर दुःख हैरानी दिएर अनि त्यतातर्फबाट राज्यका कर्मचारीले गरेनन् यो व्यथिति पो भन्नु हुँदैन। समयअनुकूल संसारमा जे जे परिवर्तन छ ती हामीले पनि अवलम्बन गर्नुपर्छ। नेपालको कानुन व्यवसाय अन्तर्राष्ट्रिय स्तरको बनाउनका लागि पनि, नेपालको नोटरी पब्लिक अन्तर्राष्ट्रिय स्तरको बनाउन पनि चाहिँ महाधिवक्ताज्यू प्लस नोटरीका अध्यक्षज्यू कहाँ हामी यो निवेदन लिएर आएका छौँ। यो ज्ञापन पत्र होइन, यो दर्ता हुने निवेदन हो। यसको कार्यान्वयन हुन्छ। यसको कार्यान्वयनमा हामीलाई चाहिँ निर्णय हुनुपर्छ र हामीलाई उहाँले कुनै समय सीमा पनि दिनुहोला। त्यो समयमा यसको काम कारबाही र निर्णय भइसके पछाडि यसमा थप बहस पैरवी गर्नुपर्ने हो भने हामी उपस्थित हुन्छौँ र यो निर्णय भइसके पछाडि यो हामीलाई चित्त बुझो, यो बमोजिम काम गर्छौँ। हामीलाई आशा छ महाधिवक्ताज्यू जो चाहिँ आफू पनि कानुनको विद्यार्थी हुनुहुन्छ र अब्बल क्षमतावान व्यक्तित्व हुनुहुन्छ, अन्तर्राष्ट्रिय अभ्यासलाई बुझ्नु भएको छ र राष्ट्रिय अभ्यासलाई पनि उहाँले आवश्यकता महसुस र बोध गर्नुहुन्छ र नोटरी पब्लिकको अध्यक्ष उहाँ जस्तो गरिमामय व्यक्तित्वलाई पाउँदाखेरि उहाँबाट कार्यान्वयन हुन्छ। यसमा भोलि यस उपर चित्त बुझेन भनेर जानुपर्ने दिन आउँदैन भन्ने आशा र भरोसाका साथ हामी यो बुझाउन आयौँ। हस्, नमस्कार।
सदस्य एवं कानुन व्यवसायी मित्रहरू, म धेरै औपचारिकता नगइकन विषयगत हिसाबले दुईटा कुरा मात्र राख्छु। तपाईँहरूको यो निवेदन हेर्दाखेरि दुईटा कुरामा फोकस भएको देखियो। एउटा यो ओडामा प्रमाणीकरण गरिएका कागजातहरू यो नोटरी पब्लिक ऐनले हामीलाई नै अधिकार दिएको हुनाले यो हामीले गर्न पाउनुपर्छ अथवा नोटरी पब्लिकको जसले लाइसेन्स लिएछ उसले पाउनुपर्छ भन्ने एउटा। दोस्रो चाहिँ यो अधिकृत वारिसनामा जुन अदालतबाट हुने गरेको छ, यो चाहिँ अदालतमा लाँदाखेरि अदालतको टाइम रिसोर्सेस पनि धेरै हुने र खास गरी तपाईँहरूले अझ उठाएको मेजर कुरा चाहिँ न्यायिक काममा भन्दा यो त नोटरी पब्लिकले नै गर्ने काममा पनि अदालत किन इन्गेज हुनु पर्यो। त्यस हुनाले यी दुईटा कुरा चाहिँ नोटरी पब्लिकले काम गर्न पाउने गरी इन्भाइरोमेन्ट बनाउन पर्यो भन्ने चाहिँ देखिन्छ। Am I right? होइन, देखिन्छ। अब यसमा चाहिँ म तपाईँहरूलाई के भन्छु भने यसमा मैले अहिले नै तपाईँहरूलाई उत्तर दिनु उपयुक्त हुन्न भन्ने लाग्छ। एउटा यो अदालतले अभ्यास गरिराखेका विषय भयो हुनाले सम्माननीय प्रधान न्यायाधीशज्यूसँग र अदालतसँग पनि हामीले यसबारेमा छलफल गर्नुपर्ने हुन्छ र यसमा मेरो तर्फबाट पनि यो कुरा म राखौँला, तपाईँहरूले पनि आफ्नो हिसाबले कतिपय कुरा के हुन्छ भने डिसिजनभन्दा पनि एउटा चाहिँ डिस्कोर्सबाट चाहिँ रिजल्भ गर्ने कुराहरू पनि हुन्छ। त्यस हुनाले यसलाई चाहिँ एउटा छलफलको विषय बनाउनु पर्ने र एउटा उपयुक्त समयमा निष्कर्ष निक्लिने स्थिति देखिन्छ एउटा।
दोस्रो जहाँ वडाको कुरा छ त्यसमा दुईटा कानुन आकृष्ट भए भनेर तपाईँहरूकै निवेदनमा लेखेको छ। एउटा चाहिँ देवानी संहिताले वडालाई नै अधिकार दियो र यतापट्टि नोटरी पब्लिकको चाहिँ स्ट्यान्डर्ड चाहिँ डकुमेन्टभित्र यता पनि पर्यो र हाम्रो ऐन चाहिँ पुरानो हो, उनीहरूको नयाँ हो। तर यहाँहरूको इन्टरप्रिटेसनमा के हो भने हाम्रो स्पेसिफिक हो, त्यो जेनरल हो, त्यस हुनाले स्पेसिफिक एक्ट आकृष्ट हुन्छ भन्ने भावनाले अब यसमा पनि एकरूपता ल्याउनका लागि कि चाहिँ त्यो देवानी संहितामा संशोधन गरेर हटाइदिएपछि स्वतः यता आउने भयो र त्यो ऐन रहँदासम्म उनीहरूले एक्जिक्युसनमा फेरि अर्को ऐनको एक्जिक्युसनमा हामीले यहाँबाट इन्टरभेन्सन गर्न कति उपयुक्त हुन्छ भन्ने प्रश्न पनि यसमा पनि थप छलफल र क्लियरिटी ल्याउन जरुरी देखियो। त्यस हुनाले म यसमा चाहिँ अहिले नै यही हुनुपर्छ भन्ने हिसाबले रेस्पोन्स गर्नु उपयुक्त देखिनँ, किनभने यो चाहिँ छलफल बहस गरेर कानुनको कार्यान्वयनमा एकरूपता ल्याउने र आवश्यक पर्यो भने कानुन संशोधन गरेर भए पनि चाहिँ क्लियरिटी ल्याउने विषय भएको हुनाले हाम्रो चाहिँ भोलि र पर्सिमै यो हाम्रो नोटरी पब्लिकको परिषदको बैठक छ, त्यो बैठकमा म यहाँहरूको निवेदनलाई राख्छु, छलफल गर्छौँ र हाम्रो क्षेत्राधिकारभित्रको विषय रहेछ, जे जे पर्छ हामी त्यसलाई निर्णय गरेर कार्यान्वयन अगाडि जान्छौँ, जुन पर्दैन यहाँहरूलाई हामी इन्फर्म गर्छौँ र सम्बन्धित निकायसँग हामी पनि इन्फर्म गरौँ ल तपाईँहरूले र नोटरी पब्लिकका अरू चाहिँ एसोसिएसनहरू पनि छन्, सबैले एउटा पहल कदमी गरेर अगाडि लानुपर्ने विषयहरू हुन सक्छन्। त्यसो हुनाले यो चाहिँ कस्तो हुन्छ भने मेरो अनुभवमा पनि हिजो सबै सरकारी कर्मचारीहरूले प्रमाणीकरण गर्थे, त्यस पछाडि कानुन व्यवसायीकै बार एसोसिएसनका चाहिँ हामी सबै कानुन व्यवसायीको पहल कदमीबाट यो एक्ट आयो। अब अहिले काम गर्दै जाँदाखेरि यसको स्कोप बढाउनुपर्छ भन्ने स्तरमा हामी पुगेका छौँ। त्यस हुनाले स्तर चाहिँ के अरे स्कोप बढाउने कुरामा पनि यसलाई चाहिँ उपयुक्त तरिकाले छलफल बहस गरेर एउटा निष्कर्ष निकाल्न सकिन्छ। अब एउटा चाहिँ तपाईँहरूलाई मैले यो मौकामा के भन्छु भने हामी कहाँ धेरै उजुरीहरू पनि आउने गरेका छन् होइन, कतिपय अवस्थामा अदालतमा मुद्दाहरू परेका छन्। त्यस हुनाले म यसलाई इस्युको रूपमा होइन, यो मौकामा के निवेदन गर्छु भने हामी स्कोप पनि बढाउँ, स्ट्रेन्थेन पनि गरौँ, तर एउटा मर्यादाभित्र रहनुपर्छ है। जति हामी मर्यादित हुन सक्यौँ त्यति स्कोप बढाउने कुरा गर्न सकिन्छ। स्कोप पनि बढाउँ भन्ने, तर हाम्रो गतिविधिमा पब्लिक स्तरमै प्रश्न उठ्ने भयो भने कहिलेकाहीँ हामीलाई कुरा गर्न अप्ठ्यारो पनि हुन्छ। त्यस हुनाले अहिले हाम्रोमा उजुरीहरू आउने, नोटरी पब्लिककै हकमा चाहिँ प्रमाणीकरण कुरामा अदालतमा मुद्दा पर्ने स्थितिहरू पनि छन्। यसलाई पनि कसरी मिनिमाइज गर्न सकिन्छ त्यतातिर पनि हामी सबै मिलेर गरौँ। त्यस हुनाले यसलाई चाहिँ परिषदको बैठकमा राखेर हामी छलफल गर्छौँ। हाम्रो स्कोपभित्र भयो भने हामी निर्णय गरेर अगाडि जान्छौँ, स्कोपभित्र रहेन भने सम्बन्धित ठाउँमा हामी त्यसलाई जानकारी गराउने प्रयास गर्छौँ।
अब यस होइन
हामीलाई निर्णय गरेर
यो विषय छलफल गरेर, बहस गरेर, ऐन संशोधन गरेर कार्यान्वयन यो मैले नै चाहिँ निर्णय गरेर ल आजदेखि भनेर हुने विषय छैन।
गम्भीर विषय भयो।
त्यस हुनाले हाम्रो तर्फबाट यसलाई कार्यान्वयन गर्न सहयोग चाहिँ रहन्छ।
तर विशेष ऐन हो यो, मैले धेरै त भन्नै परेन।
अब हजुरलाई होइन, अनौपचारिक मैले एउटा कुरा के राखेँ भने दाजुलाई, यो मैले योभन्दा थप यसमा नभएका कुराहरू पनि छन्, अन्य लेखक पनि भनेका छौँ होइन।
ठिक छ,
अर्को कुरो हजुरले भनेको जस्तो हामी नोटरी पब्लिकमा आएर हामी पनि नोटरी पब्लिक भएर के भन्छौँ भने नियमन र अनुगमन चाहिँ हुनु पर्यो होइन।
होइन, मर्यादित हुनु पर्यो।
अनि अर्को कुरो के छ, गल्फ कन्ट्रीहरू कतिपय हाम्रो कूटनीतिक निकायमा परराष्ट्र मन्त्रालयमा गएर लिएर आऊ भन्छ, नोटरीले गरिदिएको कुरो परराष्ट्रले छाप पनि हानिदिँदैन। सर्टेन कन्ट्रीहरूले त्यो चाहिँ गभर्मेन्टको पार्ट हो है, हामीले गभर्मेन्टलाई त्यो बुझाउँछौँ होइन। गभर्मेन्टले पनि कूटनीतिक निकायलाई नोटरी पब्लिकले गरेको कुरालाई चाहिँ मान्य हुन्छ भनेर परराष्ट्रले गरिरहनु परेन नि, त्यो एउटा कुरा छ।
पर्दैन।
अर्को कुरो नियमन अनुगमन, किनभने हामीले गरेका ट्रान्सलेटेड डकुमेन्ट जति छन् नि, कहिलेकाहीँ चाहिँ के भयो भने त्यसको भेरिफिकेसनको लागि कुनै बरु नोटरी पब्लिक पनि हामीले गरेको कामहरूको चाहिँ अभिलेख रहोस्,
गोदावरी सर्वोच्च अदालत र नेपाल
ए ल, ए राम्रो, ए ल,
त्यो गरौँ, अनुगमन र नियमन पनि बढाउँ र स्कोप पनि बढाउँ भन्ने चाहिँ हाम्रो चाहिँ के भन्दा
सर्वोच्चलाई पनि गर्यो।
म समाजसँग कुरा गर्छु।
अनुरोध हो।
यो भन्दा पनि अझ बढी त मर्यादितै बनाउन पनि जोड गर्नुपर्छ। यो जति यसको आवश्यकता छ, यसमा जति आवश्यक त्यो पनि छ, अनुशासित बनाउनु पनि पर्छ।
मर्यादित हामी हुने हो औँला। हिजो यसो सरकारी कार्यालयले प्रमाणित गरे लिखतमा पनि क्वेसन उठेका छन्, क्वेसन उठे भन्ने छुट्टै कुरा भयो।
होइन, क्वेसन होइन होइन, कमी कमजोरी गरे सजाय हुन्छ।
अनि मर्यादित नै बनाउनु पर्यो, यो पनि गर्नु पर्यो।
त्यस हुनाले एउटा दुइटाले गरेका कारणले डिस्कोर्सै चाहिँ डिस्टोर्ट चाहिँ हुँदैन।
हुँदैन।
तर सँगै एउटा कुरा के हुन्छ, जति व्यवस्थित हुन सक्यो त्यति हाम्रो चाहिँ इमेज जति क्लिन हुन सक्यो त्यति भोइस पनि स्ट्रङ बनाउन सकिन्छ।
होइन, हामीले जति राम्रो गर्यौँ त्यो हो,
इमेज चाहिँ क्लाउडेड भयो भने भोइस चाहिँ निम्सरो हुन्छ भने मात्रै।
अहिले
हामीले जति
हो त्यो हो, तर
चाहिँ के
राम्रो गर्यौँ त्यो
हामीले
हामीले
हामीले गर्दै जाने हो।
किनभने एउटा दुईटा कमी कमजोरी भनेको त हाम्रो एक बोरा
जसले गर्दा नि हुन्छ। होइन, ऐन आउँदैमा क्रिमिनल एक्टिभिटिज रोकिँदैन नि। अनि एउटाले क्रिमिनल एक्टिभिटिज गर्यो भन्दैमा सबै क्रिमिनल भन्ने अर्थ त लाग्दैन। त्यो त्यति त म बुझिहाल्छु नि।
होइन, तर आएको ऐन कार्यान्वयन होस् भन्ने यो हाम्रा सबैका सङ्घर्षले आएको ऐन हो नि।
त्यो दिएको एउटा फोटो हानौँ न, अघि छुटेछ।
त्यो हो।
फेरि दिएको त्यही गर्ने, फोटो खिचेको गर्ने।
ल, अघि कस्तो थियो?
अनि तपाईँ अघि राख्नु न।
म यहीँ राखिदिन्छु, लिन यहाँनिर बस्नु भएको थियो नि एकजना।